परिवारको जेठो छोरा भएको नाताले मलाई अलिकति जिम्मेवारी बढ्दै गयो र कोरिया छिरेदेखि यो छाङ्गनमा लगातार म अहिलेसम्म यही छाङ्गनमै बसेँ।
कोरियामा नेपालीलाई प्रतिनिधित्व गर्ने खेङनाम नेपाली समाजको संस्थापक अध्यक्ष हुनुभएको छ। कसरी यो संस्था निर्माण गर्ने, कसरी सोच बनाउनु भयो, कसरी सोच आयो?
मेरो अनुभव अनुसार मैले अहिले तेस्रो कार्यकाल अहिले सम्हालिरहँदाखेरि तेस्रो वर्ष भयो मैले यो माम कार्यक्रम हेरेको र अहिलेसम्म राजदूतावासबाट जुन हिसाबले एउटा उहाँहरूले भूमिका खेलिदिनु पर्थ्यो त्यो चाहिँ मैले अहिलेसम्म देख्न पाइएन।
जस्तै उदाहरणको लागि त्यहाँ हामी मासानमा गयौँ भने सानो सानो मिनी नेपाल घर हेर्न पाउँछौँ। म त त्यो पहिलोचोटि जाँदा पनि छक्क परेको थियो, हाम्रो यो संस्थाले बनाएको त्यो घर देख्दा पनि। त्यस्ता त्यस्ता सामाजिक काम नेपाल चिनाउने अभियानमा निकै अगाडि बढेको संस्था अझै अगाडि बढोस् भन्ने हाम्रो पनि कामना छ।
र त्यस्तै भन्नु पऱ्यो होइन।
अनि के बैङ्कबाटै पठाउनुहुन्छ कि बैङ्कले पठाइदिन्छ एकैताल त्यत्रो धेरै? नमस्कार यहाँहरू सम्पूर्णलाई के कास्टमा स्वागत छ। आज हामीले खेङनाम नेपाली समाजका अध्यक्ष धन बहादुर मगरलाई निम्त्याएका छौँ। उहाँ लामो समयदेखि यो कोरियामा रहेर नेपाली समुदायलाई सहयोग र सहकार्य गर्दै आउनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूमा काम गर्दै आउनुभएको छ। आजको कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार दाइ, स्वागत छ।
नमस्ते,
हजुरको सामान्य परिचय भनिदिनु न दाइ।
मेरो नाम चाहिँ धन बहादुर मगर। मेरो जन्म थलो चाहिँ नवलपरासीको बुलिङटार 1 मा भएको हो र मेरो पढाइ हुर्काइको क्रम चाहिँ काठमाडौँमै भयो होइन। काठमाडौँमा विशेष गरी त्यो बेलाको समयमा मेरो बुवा आमा त्यही रोजगारको सिलसिलामा काठमाडौँमा छिर्नुभएको, त्यसै क्रममा नै मेरो पढाइ चाहिँ काठमाडौँमै भयो।
हजुरको बाल्यकाल चाहिँ काठमाडौँमै हुर्किनु भयो।
बाल्यकाल चाहिँ म काठमाडौँ। हजुर।
ए, कोरिया कहिले आउनुभयो, कसरी आउनुभयो?
कोरिया चाहिँ मेरो अलिकति कस्तो भने ब्याकग्राउन्ड पारिवारिक अवस्था अलिकति नाजुक, त्यसमा पनि म परिवारको जेठो छोरा भएको नाताले मलाई अलिकति जिम्मेवारी बढ्दै गयो र यस सिलसिलामा मैले कोरियन भाषा सिकेर कोरिया चाहिँ 2011मा छिरेको भनौँ न। त्यसरी
ए, कोरिया आउँदाखेरि कस्तो अनुभव भएको थियो पहिलोचोटि कोरिया आउँदाखेरि?
कोरिया छिर्दाखेरि मलाई एउटा छुट्टै एउटा युद्ध जितेको जस्तो महसुस भयो, किनभने म अलिकति ब्याकग्राउन्ड मेरो अलिकति पारिवारिक नाजुक अवस्था भएको कारणले गर्दाखेरि मलाई धेरै मैले अवसरहरू खोजिरहेको थियो कि म कसरी चाहिँ आफ्नो परिवारलाई म अगाडि बढाउन सक्छु अथवा चाहिँ राम्रो जीवन जिउनलाई अथवा परिवारलाई चाहिँ कसरी राम्रो बनाउन सक्छु भन्नेमा चाहिँ म धेरै दौडधुप गरिरहँदाखेरि मलाई एउटा अवसर बनेर कोरिया छिर्ने मौका मिल्यो। त्यसरी नै कोरिया आइयो।
सुरुमा आएदेखि नै यही क्षेत्रमा हुनुहुन्छ हजुर?
हजुर, म सुरुमा आएदेखि म 2011को अप्रिल 28 गते कोरिया छिरेको।
हजुर।
कोरिया छिरेदेखि यो छाङ्गनमा लगातार म अहिलेसम्म यही छाङ्गनमै बसाइ छ।
कोरिया आउने नयाँको लागि त तपाईँ एउटा प्रेरणा पनि हुनुहुँदो रहेछ नि दाइ। अहिले त नयाँ आउनेहरूको आएको 2 महिना, 1-2 महिनामा नै काम छोड्ने, यता जाने उता जाने भन्ने परिपाटी त्यस्तै नै छ नि अहिले। तर तपाईँ त लगातार 11, 12, 13 वर्षदेखि एउटै कम्पनीमा काम गर्नुहुँदैछ है।
त्यो त एउटा मान्छेहरूमा के हुँदो रहेछ भने जति जस्तो सुरुमा हामीले के एक्सेप्ट गरिरहेको हुन्छ, एउटा कोरिया छिर्न मात्रै पाओस् भन्ने एउटा हाम्रो चाहना हुन्छ होइन। जति पनि अहिलेको नयाँ भाइहरू पनि जति पनि अहिले कोरिया छिर्नु नै ठुलो मान्छ अवसर, तर यहाँ आइसकेपछि मान्छे जुन नजिक आफ्नो साथीभाइहरूको अवस्था, ए मैले भन्दा फलानु साथीले धेरै कमाइरहँदो रहेछ, एउटा कम्पिटिसन भनौँ, एउटा प्रतिस्पर्धाको भावनाले चाहिँ कम्पनी छोड्ने होइन, त्यसरी त्यही क्रममा चाहिँ त्यसरी भइरहेको चाहिँ देखिन्छु। तर त्योभन्दा पनि एउटै कम्पनीमा लगातार बसेर काम गऱ्यो भने त्यसले नै जित्छ जस्तो चाहिँ मलाई लाग्छ है।
अनि कोरिया आएर तपाईँ कामका साथसाथै अब डे नाइट काम गर्ने, कोरियाको काम त सबैलाई थाहा छ, साथसाथै सङ्घ संस्थाहरूमा पनि यति सक्रिय भएर लाग्नु भएको छ, नेपालीहरूलाई चिनाउन भनेर पनि लाग्नु भएको छ। अनि यो खेङनाम नेपाली समाज यहाँ कोरियामा नेपालीलाई प्रतिनिधित्व गर्ने खेङनाम नेपाली समाजको संस्थापक अध्यक्ष हुनुभएको छ। कसरी यो संस्था निर्माण गर्ने, कसरी सोच बनाउनु भयो, कसरी सोच आयो?
एकदम राम्रो क्वेसन गर्नुभयो भने यो संस्थाको बारेमा भन्नुपर्दा पहिला सुरु चाहिँ कस्तो भने यो छाङ्गन भेगमा विशेष एउटा नेपाली, हामी नेपालीहरू एकजुट हुने चाहिँ अवस्था अलिकति मुस्किलै थियो। त्यो अवस्थामा हामीले जस्तै विशेष गरी एउटा यहाँ ख्याङनाम इजुमिन सेन्टर चाहिँ छाङवोन रहेको छ भने त्यस्तै त मासान हापुचङमा चाहिँ वेगुन छिवन सेन्टर रहेको छ। त्यो सेन्टरहरूमा विभिन्न किसिमका कार्यक्रमहरू आयोजनाहरू भइरहने अवस्थामा हामीलाई चाहिँ नेपालीहरू एकजुट गरेर चाहिँ कार्यक्रमहरू गर्नलाई त्यो अलिकति असहज भएको अवस्थामा चाहिँ यो ख्याङनाम नेपाली समाजको चाहिँ धारणा आयो र यसरी चाहिँ संस्थालाई हामीले अगाडि सार्यौँ।
ए, अनि हजुरको नेतृत्वमा पनि कोरियाकै सबैभन्दा ठुलो यो विदेशीहरूको फेस्टिभल मापमा हजुरको नेतृत्वमै 3 चोटि सहभागी भइसकेको छ है।
हजुर,
अनि हजुरले त एउटा संस्थाको नेतृत्वभन्दा पनि पुरै नेपालको नेतृत्व गरेर यहाँ सहभागी हुनुहुँदैछ। कस्तो अनुभव भयो, कठिनाइहरू कस्तो भयो, त्यो बारेमा भनिदिनु न।
अब यस्तो छ, अब खासमा ख्याङनाम नेपाली समाज अघि भनिरहँदाखेरि एउटा यहाँको युनिटी गराउनुको साथसाथै एउटा जुन बहुसांस्कृतिक कार्यक्रममा जो चाहिँ एउटा कोरियाकै सबैभन्दा ठुलो कार्यक्रम, यति ठुलो कार्यक्रम विगत अलिकति म विगतको कुराहरू सम्झिन चाहन्छु।
हजुर हजुर
त्यो समयमा जस्तो हाम्रो यही ख्याङनाम के अरे किमेबाट किमे माइग्रेन्ट हाउसको सञ्चालक हाम्रो यज्ञराज दाई हुनुहुन्छ, उहाँको माध्यमबाट चाहिँ जुन यो माम कार्यक्रम हाम्रो नेपाली समुदायको लागि उहाँले प्रतिनिधित्व गर्दै आउनुभएको थियो र किमेमा रहेका अन्य संस्थाहरूको सक्रियतामा चाहिँ यो माम कार्यक्रम चाहिँ सम्पन्न हुँदै आइरहेको थियो।
हजुर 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 हजुर।
यसै सिलसिलामा अलिक भौगोलिक हिसाबले पनि जस्तो छाङवन सेन्टर पर्छ यो माम कार्यक्रम भन्ने जहाँ चाहिँ छाङवनमा भइरहेछ र अलिकति भौगोलिकता दूरीको हिसाबले उहाँहरूलाई उहाँबाट आएर यहाँ अलिकति कार्यक्रम व्यवस्थापन गर्नलाई अलिकति असहज वातावरण खड्किरहेको अवस्थामा हामीले चाहिँ हामी यहीँ छाङवनकै विशेष गरी हामान, छिरवन र छाङवन लगायतका साथीहरू अलिकति सक्रियता साथ लागि पर्यो भने अनि यो जुन एउटा नेपाल चिनाउने अभियान छ यसमा चाहिँ हामीले राम्रो व्यवस्थापन गर्न सकिन्छ कि भन्ने उद्देश्यले नै चाहिँ हामी यो यसरी चाहिँ ख्याङनाम नेपाली समाज चाहिँ एउटा भनौँ न फेरि जन्मियो अथवा चाहिँ लागि पर्यो ख्याङनाम नेपाली समाजमा।
यो मापमा सहभागी हुन नेपाललाई प्रतिनिधित्व गराउँदाखेरि तपाईँ त अध्यक्ष मुख्य जिम्मेवार मान्छे होइन। अब त्यति बेला सञ्चालक समिति अर्कै भए पनि तपाईँ मुख्य जिम्मेवारी त तपाईँको भयो नि त। कस्तो चुनौती आउँदो रहेछ, भूमिका के हुँदो रहेछ अध्यक्षको चाहिँ?
एउटा सिक्ने क्रममा सिक्दै जाँदाखेरि चुनौतीहरू त धेरै आउँदो रहेछ होइन। अब कतिपय नराम्रो पक्ष पाटाहरू छुट्टै छन् र कतिपय भनौँ न साथीहरूले, कतिपय साथीहरूले यसले गर्न सक्छ र यो अध्यक्षले यो के छ, योसँग क्षमता छ र भन्ने कुराहरू पनि अब सुन्नमा आइयो। यसो यो हुँदा चुनौती त धेरै भयो र त्यो मैले चाहिँ आफूलाई चाहिँ एउटा अवसरको रूपमा हेरेँ कि म एउटा अध्यक्ष जस्तो पदमा बसेर मैले एउटा चाहिँ भनौँ न कोरियामै हुने सबैभन्दा ठुलो कार्यक्रमको चाहिँ म आफू एउटा नेतृत्व गरिरहेको छु है भन्ने, नेपाली प्रतिनिधित्व गरिरहेछु भने एउटा आफूमा भनौँ न एउटा हौसला जाग्यो र यसरी भनौँ न चुनौती सँगसँगै एउटा अवसरको रूपमा लियो।
अवसरलाई, चुनौतीलाई अवसरको रूपमा स्वीकार गर्नु।
अन्त त्यसरी चाहिँ अगाडि बढ्दै गएँ। केही हदसम्म कार्यक्रमलाई राम्रैसँग चाहिँ अहिलेसम्म चाहिँ हामीले नेपाली समुदायलाई, नेपाल अब कोरिया अर्थात् अन्य देशको नागरिकहरूलाई पनि ओहो नेपालीको पनि यस्तो राम्रो ऊ रहेछ भन्ने कुरा चाहिँ देखाउन सफल भइरहेछ भन्ने चाहिँ मलाई लागिरहेछ अहिलेसम्म चाहिँ, अहिलेसम्मको अनुभवको अनुसार।
अनि माम त फेस्टिभल त त्यत्रो धेरै भेला भएर गर्नुपर्ने होइन, निकै समाज चाहिन्छ त्यहाँ मान्छेहरूको व्यवस्थापन गर्न, सबै हाम्रो नेपालीको उपस्थिति देखाउनलाई अनि मान्छे जम्मा पार्न, यो टिमले मिलेर काम गर्नु भने टिमको भूमिका चाहिँ कस्तो देख्नुभयो हजुरले माम सञ्चालन गर्नका लागि?
पक्कै पनि एउटा कार्यक्रम सफल गर्न टिमवर्क हुनुपर्छ। टिमवर्क भयो भने पक्कै पनि कार्यक्रम सफल भएको छ। हरेक कार्यक्रममा सानोदेखि लिएर ठुलो कार्यक्रम जस्तो भए पनि एउटा टिमवर्क भयो भने पनि नै कार्यक्रम सफल हुने हो। त्यो हिसाबले एउटा यो माम एउटा जुन बहुसांस्कृतिक कार्यक्रम माम पनि टिमवर्कमा गरिरहँदाखेरि राम्रै नतिजा आउँदो रहेछ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत मैले आफ्नै अहिलेसम्मको अनुभव अनुसार चाहिँ टिमवर्कको चाहिँ ठुलो भूमिका रहँदो रहेछ र सधैँ अब अहिले मात्र नभए पनि अझ आगामी दिनहरूमा पनि जति पनि विशेष गरी यहाँ कोरिया या ख्याङसाङ भेगमा मात्रै नभइकन कोरियाभरि रहेका जति पनि सङ्घ संस्थाहरू छन्, हाम्रो अग्रज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ होइन, जस्तै पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको चाहिँ एउटा ठुलो भूमिका रहन्छ। उहाँहरू सबैले साथ सपोर्ट गर्दै गयो भने अझ हामी एउटा उत्कृष्ट स्थानमा चाहिँ पुग्छौँ भन्ने मलाई लाग्छ।
अनि दाजु, यो माम यत्रो ठुलो कार्यक्रम सञ्चालन गर्दा नेपालको तर्फबाट जिम्मा लिँदा के कस्ता चुनौतीहरू आए?
चुनौती त अब अवश्य यत्रो ठुलो कार्यक्रम गर्दाखेरि चाहिँ भइ नै हाल्छ होइन। अब जे होस्, अब एउटा किनभने सबैभन्दा ठुलो कुरा चाहिँ मैले अलिकति खड्किएको देखेको भनेको एउटा युनिटी भनौँ न। अब त्यो कार्यक्रम हुँदाखेरि एउटा युनिटी भन्ने कुरा सबै अब जस्तै कोरिया, दक्षिण कोरियाभरिकै रहेका जति पनि नेपाली साथीहरू हुनुहुन्छ, साथीभाइहरू सबैको एउटा युनिटी चाहिँ भइदियो भने कार्यक्रमलाई अलिकति व्यवस्थित तवरले अगाडि लानु सकिन्छ होला जस्तो लाग्छ होइन। त्यही भएर जसरी यहाँ खेङसाङ भेगमा रहेका विभिन्न सङ्घ संस्थाहरू, एनआरएनएका साथीहरू सबै चाहिँ आइदिनुपर्छ भन्ने कुरा लाग्छ। यी कुराहरू साथसाथै अन्य कुराहरू पनि छन्, जस्तो अब आर्थिक पाटहरू कुराहरू गर्ने हो भने हामीलाई जस्तो प्रत्येक वर्ष चाहिँ हामी नेपाल त्यसै पनि विविध किसिमको कला संस्कृति भएको राष्ट्र होइन, विविध जातिलाई समेट्नु पर्ने हुँदाखेरि कुनै एक वर्ष एउटा समुदायको कुनै एउटा जातिको कार्यक्रम अथवा हामी झाँकी प्रस्तुत गरिरहेछ भने त्यो कुराहरू फेरि अर्को वर्षको लागि चाहिँ जुन हामीले रियुज गर्न नपाउने भयो क्या। त्यसले गर्दा अलिकति चाहिँ हामीलाई त्यो सामानहरू रियुज गर्न नपाइसकेपछि अब आर्थिक हिसाबले हामीलाई अलिक बोझ पर्ने भयो होइन।
आर्थिक बोझ पर्यो।
त्यसरी चाहिँ अलिकति समस्या देखिएको छ। र कलाकारलाई पनि ल्याउनु पर्ने अब हामीलाई एउटा किनभने राष्ट्रिय स्तरको कलाकारहरूलाई हामीले छानिनु पर्ने हुँदाखेरि विशेष गरी अब सांस्कृतिक कार्यक्रम भन्छ, एउटा बहुसांस्कृतिक कार्यक्रम भन्छ, यसमा त्यही किसिमको कलाकारलाई छानिनु पर्ने हुँदाखेरि अब हामी विविध जाति त्योलाई समेट्ने अथवा कसरी जाने भन्ने कुरामा धेरै विवादित कुराहरू आउँछ। त्यसरी त्यो चुनौती यसरी हेर्दाखेरि धेरै छन् चुनौतीहरू, त्यही नै भन्नुपर्छ। र अर्को कुरो यी कुराहरूले गर्दा पनि अझ चाहिँ हामी उत्कृष्ट हुन नसकेको हो कि भन्ने मलाई लाग्छ।
अनि दाइ, अब यो नेपाल चिनाउने अभियान भनौँ न त्यो मामलाई त यता नेपालकै प्रतिनिधित्व गर्दैखेरि नेपालको दूतावासले चाहिँ के कस्तो सहयोग गर्दो रहेछ, कस्तो सहयोग पाउनुभयो दूतावासबाट?
मेरो अनुभव अनुसार मैले अहिले तेस्रो कार्यकाल अहिले सम्हालिरहँदाखेरि तेस्रो वर्ष भयो मैले यो माम कार्यक्रम हेरेको र अहिलेसम्म राजदूतावासबाट जुन हिसाबले एउटा उहाँहरूले भूमिका खेलिदिनु पर्थ्यो त्यो चाहिँ मैले अहिलेसम्म देख्न पाइएन। र एउटा नेपाल जुन एउटा अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा भनौँ न होइन, हामी हाम्रो नेपाली कला संस्कृतिलाई एउटा अन्तर्राष्ट्रिय जगतमा हामी नेपाली भनेर चिन्नलाई एउटा ठुलो अवसर। जस्तो तपाईँ कोरिया भनौँ न, अहिले तपाईँको कुनै विदेशी नागरिक अथवा कसैले तपाईँलाई सोध्नुभयो भने तपाईँको पहिलो परिचय के हुन्छ त?
नेपाल नै हो।
नेपालै हो नि होइन। त्यो हिसाबले हामीलाई चिनाउने एउटा अवसर जुन हामी नेपाली भनेर गर्व गर्ने यत्रो ठुलो कार्यक्रमलाई चाहिँ एउटा दूतावासले पनि एउटा भनौँ न सकारात्मक रूपमा हेरेर नेपालतिरबाट एउटा समन्वय, एउटा प्रवर्धन, एउटा कार्यक्रम, यत्रो कार्यक्रमलाई प्रवर्धन गर्ने एउटा माहौल चाहिँ बनाइदिनु भएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो किसिमको अहिलेसम्म चाहिँ मैले उहाँहरूकोबाट चाहिँ भूमिका भनौँ जुन हिसाबले हुनुपर्ने त्यति किसिमको चाहिँ अहिलेसम्म मैले देखिएन भनौँ न। आगामी दिनहरूमा चाहिँ एउटा उहाँहरूको तर्फबाट चाहिँ एउटा सकारात्मक तौरले चाहिँ कार्यक्रममा चाहिँ भूमिका निभाइदियोस् भन्न चाहन्छु।
दाइ, यो खेङनाम नेपाली समाजलाई चाहिँ कहाँसम्म लाने सोच बनाउनु भएको छ?
पक्कै पनि अब यो खेङनाम नेपाली समाज वास्तवमा अघि पनि भनिहालेँ, यो खेङनाम नेपाली समाज जन्मिनुको उद्देश्य, मेन उद्देश्य नै यो माप एउटा बहुसांस्कृतिक कार्यक्रम मापलाई चाहिँ भव्यताको साथ एउटा सम्पन्न गरौँ। अब नेपाली भनेर चिन्नलाई हामी यहाँ विभिन्न जातीय सङ्घ संस्थाहरू अथवा क्षेत्रीय संस्था, क्षेत्रीयगत रूपमा सङ्गठित संस्थाहरू छन् होइन।
त्योभन्दा हामी बेग्लै किसिमको संस्था हो क्या हाम्रो संस्था भनेको। हामी भनेको नेपाली भनेर चिनिनलाई, नेपाली परिचय दिनलाई चाहिँ जन्मिएको संस्था भनौँ न। तपाईँ ख्याङनाम नेपाली समाजमा जोडिनु भयो भने त्यहाँ गइसकेपछि हामी बिल्कुलै नयाँ किसिमको अनुभव गर्न पाइन्छ भन्ने उद्देश्यले नै हाम्रो संस्था चाहिँ जन्माएको संस्था। पक्कै पनि संस्थालाई अझ हामी चाहिँ कोरिया राष्ट्र, दक्षिण कोरिया भन्ने नै चाहिँ भनौँ न एउटा बेग्लै किसिमको संस्था चाहिँ रूपमा चाहिँ स्थापित गर्न चाहन्छु।
स्थापना गर्दाखेरि माममा मात्रै मुख्य भूमिका भन्ने सोचेको भए पनि अहिले सामाजिक क्षेत्रमा पनि निकै काम गर्दैछ नि हाम्रो यो ख्याङनाम नेपाली समाजले।
हजुर, हो।
जस्तै उदाहरणको लागि त्यहाँ हामी मासानमा गयौँ भने सानो सानो मिनी नेपाल घर हेर्न पाउँछौँ। म त त्यो पहिलोचोटि जाँदा पनि छक्क परेको थियो हाम्रो यो संस्थाले बनाएको त्यो घर देख्दा पनि।
हजुर,
त्यस्ता त्यस्ता सामाजिक काम नेपाल चिनाउने अभियानमा निकै अगाडि बढेको संस्था अझै अगाडि बढोस् भन्ने हाम्रो पनि कामना छ। अनि दाइ हजुरलाई अर्को व्यक्तिगत क्वेसन सोध्न चाहेँ मैले।
हजुर, हुन्छ।
अरू चार भाइ नै कोरियामा हुनुहुन्छ अरे भन्ने सुने।
हो, म जेठो, मेरो माइला भाइ, त्यसै गरी माइला साइलासम्म यहीँ छ भनौँ, साइला काइलासम्म चार भाइ नै कोरियाकै छ।
हजुर। अनि
कोरियाको बसाइमा छौँ भन्नु पऱ्यो।
आधा कोरिया त तपाईँहरूकै हुन्छ होला नि दाइ।
अन्त छन् र त्यस्तै भन्नु पऱ्यो होइन।
अनि के बैङ्कबाटै पठाउनुहुन्छ कि बैङ्कले पठाइदिन्छ एकैताल त्यत्रो धेरै?
अब त्यो कुरामा अब मिलाएरै पठाउँछ होला नि ब्याङ्कले। अब
अनि दाइ तपाईँले भन्नुपर्ने कुरा, अझै भन्नुपर्ने कुरा, मैले सोध्न छुटेका कुराहरू केही छन्?
कस्तो भने अब जस्तो अघि संस्थाको मामको विषय कुरा गरिरहँदाखेरि मलाई केही कुराहरू भन्न मन लागिरहेको थियो। जस्तो संस्था स्थापनामा अघि तपाईँले जुन नेपाली घरको कुरा गर्नुभयो, त्यसमा हाम्रो एउटा संस्था पहिला सुरुमा हामीले संस्था स्थापना गर्नुलाई एउटा हामीलाई एउटा यसरी संस्था स्थापना गर्नुपर्छ है भन्ने पहल गर्ने हाम्रो दिदीहरू, विशेष हाम्रो एउटा ख्याङनाम जीवन सेन्टरमा एउटा सेन्टरमा हाम्रो एउटा परामर्शको रूपमा कार्यरत दिदी योगिता गौतम, त्यसै गरी हाम्रो विभिन्न भनौँ न यस्तै परामर्शको रूपमा एउटा भाषा दोभाषीको रूपमा चाहिँ सक्रिय रूपमा चाहिँ हाम्रो खेङसाङ भेगमै सक्रिय रूपमा आउँदै जोडिनु भएको दिदी बाबा थुलुङ दिदीलाई चाहिँ म सम्झिन चाहन्छु। उहाँहरूको पहलमा नै यो जुन हाम्रो ख्याङनाम नेपाली समाजको चाहिँ जन्म भएको हुनुपर्छ। र अघि नेपाली घरको कुरा पनि गरिरहँदाखेरि जुन यो नेपाली घरलाई जुन हामी नेपालीहरूको एउटा कला संस्कृति झल्किने एउटा जुन एउटा सङ्ग्रहालय जस्तो बनाइराख्नुपर्छ, त्यो बनाउन अथवा त्यो त्यतिको स्थान पुर्याउनमा पनि हाम्रो बाला दिदीको ठुलो योगदान भएको छ त्यसमा।
धन्यवाद दाइ, त्यो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र धन्यवाद तपाईँलाई पनि, मलाई एउटा यस्तो तपाईँहरूको एउटा महत्त्वपूर्ण कार्यक्रममा चाहिँ केही शब्दहरू राख्न दिनुभएकोमा फेरि पनि यो के कास्ट परिवार सम्पूर्णलाई चाहिँ धन्यवाद दिनु भन्न चाहन्छु।
धन्यवाद।